अब हामीले के फेस गर्ने हो?
उम्,
अबको 20 दिनमा 22 दिनमा एउटा नयाँ दुनियाँमा हामी प्रवेश गर्दैछौँ। त्यसको लागि हाम्रो लिडरसिप तयार छ कि छैन त्यो हेर्न बाँकी छ।
उम्,
अब धेरै दिन छैन, आजको तेस्रो दिन या भोलि आउनुहुन्छ होला कि आज बेलुका आइपुग्नुहुन्छ हाम्रो प्रधानमन्त्री, किनभने विकेन्ड त सिद्धियो आज त, भोलिदेखि त अफिस एटेन्ड गर्नुहुन्छ होला नि त। आएपछि अनि उहाँ कुन रूपमा आउनुहुन्छ त्यहाँबाट, उहाँ त्यहाँको जुन अहिले रहस्यमय सिचुएसन छ मुस्ताङको, तपाईँले अघि चर्चा गर्नुभयो नि, त्यो रहस्यमय सिचुएसनको अनुसार उहाँ फेरि अझै रहस्यमय भएर आउनुहुन्छ कि त्यो रहस्यको चाहिँ पर्दाफास गर्नुहुन्छ, त्यो चाहिँ हेरौँ न।
उम्। अनि खगेन्द्र सुनार र आइजिपीको विवाद सकिएन क्या?
अहिले भर्खर मैले हिन्दीको कार्यक्रममा हाम्रो एङ्कर हुनुहुन्छ सुमन भाइ, सुमन श्रेष्ठ, उहाँसँग कुरा गर्दाखेरि अहिलेको त्यहाँको जुन रिपोर्ट छ, एउटा कमिटी बनाएको थियो नि त त्यो कारण उ गर्न, जाँचबुझ गर्नलाई, त्यहाँ पुलिसको गोलीले 4जना हिन्दू जो मरेका छन्, हिन्दू मात्रै मरेका छन्, 4जना हिन्दूहरू चाहिँ पुलिसको गोलीले मरेको हो भनेर चाहिँ रिपोर्ट आएको छ।
अँ, उम्, उम्, उम्,
अब यसलाई हिन्दूहरूले कसरी लिन्छ? कहीँ यो सरकार नै त्यो के अरे हिंसाको पछाडि थियो कि अस्थिरता कायम गर्नको लागि पुलिसलाई गोली लगाउनलाई चाहिँ चलाउनलाई चाहिँ आदेश दियो कि पुलिसलाई कन्ट्रोल गरेन कि?
उम्, उम्,
किनभनेदेखि यो सरकार चाहिँ 24 गते र 23 गतेको पुलिसको हिंसाको विरुद्धमा आन्दोलन सफल पारेर आएको सरकार हो नि त।
उम्, उम्,
अगर पुलिस र सशस्त्रको विरुद्ध हिन्दूलाई लाग्यो कि यो सरकारको बन्दुक कुनै पनि त्यस्तो घटना घट्यो होइन, साम्प्रदायिक द्वन्द्व फैलियो भने हामीलाई नै मार्ने रहेछ भन्ने कहीँ शङ्का लाग्यो भनेर भने नेपाल द्वन्द्वमा, गृहयुद्धमा पस्यो भन्ने कुरा चाहिँ बुझ्नु सबैले।
उम्, उम्, उम्।
यो चाहिँ एउटा खतरनाक भएको छ। मैले त तपाईँले सुन्नु भएको छ कि छैन, सुमन श्रेष्ठ भाइले मलाई सुनाएको हो, त्यस कारणले यो जिनु नै होला होइन, हुनुपर्छ। अगर त्यसरी चाहिँ हिन्दूहरूको मनमा डर पसाउने काम चाहिँ सरकारले गर्दैछ भने यो सरकार हाम्रो, यो सरकार नेपाली र नेपालको विरुद्ध हुन्छ।
खतरनाक हुन्छ। तपाईँको निष्कर्ष हो त्यो चाहिँ।
मेरो चाहिँ
अब गरिमा चौधरीको न्यायका लागि देशभर सङ्घर्षका कार्यक्रमहरू भइरहेका छन्। सरकारले 6 बुँदे सहमति पनि गर्यो, तर गरिमा चौधरी जो 3 वर्षीय बालिका बलात्कारपछि बेवास्ता तरिकाले हत्या गरेको छ, त्यसलाई डाइभर्ट गर्नका लागि अहिले रासपा निकट नेता कार्यकर्ताहरूले चर्चामा के विषय ल्याएका छन् भने गृहमन्त्रीले भुइँमा बसेर संवाद गरे पीडितहरूसँग भन्ने विषयलाई चर्चाको विषय बनाइयो। के झुन्डिएर गर्नुपर्ने थियो संवाद? के के कुरालाई चर्चामा बनाउँछन्?
यिनीहरू त्यही त काम पाउँदैनन्, केही छैन होइन, के न्यु पाउँ कनिका बोकाउँ भने जस्तो हो।
उहाँहरूलाई त्यो बालिकाको न्यायको चिन्ता भन्दा पनि गृहमन्त्रीले भुइँमा बसेका कुराको बढी महत्त्व छ।
त्योभन्दा पनि के छ भने हाम्रो पार्टीको खस्किँदै गएको इमेज, यस्ता सानो सानो कुरो फिर्ता ल्याउने बाहेक अर्को चिज छैन।
कसरी फिर्ता ल्याउने?
अब यो सोसल मिडियाबाट को बलले अब कसैले पत्याउँदैन
तर एउटा कुरा के भयो भने विगतदेखि नै अहिलेसम्म जसरी तपाईँले हेरिरहनु भएको छ, एउटा कुरा के देखियो भने नि, तपाईँलाई थाहा छ, जस्तो मान्छे मऱ्यो भने पछाडि या कुनै आन्दोलनमा होस् या कुनै जघन्य अपराधका घटनाबाट होस्, उसलाई चाहिँ क्षतिपूर्ति दिइदिने, उसको परिवारलाई एकजनालाई रोजगारी लगाइदिने अनि त्यतिमा फाटफुट मिलाइदिने, यो प्रवृत्ति जस्तै भएन नेपाली राजनीतिमा।
होइन। यो लाछीहरूले गर्ने निर्णय हो। यस्तो सरकारलाई लाछी सरकार भन्छ। ठिक छ, जो पीडित छ त्यसको उद्धार गर्नुपर्छ, तर अर्को चाहिँ पीडित नहोस् भनेर त्यसको पनि इन्तजाम गर्नु पर्यो कि परेन?
हो हो।
आज के भएको छ भनेदेखि यो तपाईँको सोसल मिडिया भन्दा पनि यो जुन डिजिटल प्लेटफर्म छ त्यसले मान्छेलाई एउटा भन्छ नि, empty mind is the devil's workshop भन्छ नि, खाली दिमाग शैतानको घर। अहिलेका युवाहरूले काम पाएको छैन, आफ्नो भविष्य देख्दैन, अनि यस्ता फोकटिया फोकटिया चाहिँ भिडियोहरू हेरेर अनि उनीहरू गलत रास्तामा लागेको छ। यो चिज पनि यो सरकारले बुझ्नुपर्छ यो अघि मेन चिज यो के हो भनेदेखि खाली दिमाग, खाली दिमाग भनेको काम नभएको। अगर ती केटाहरू कुनै ठाउँमा काम गर्थे, कुनै ठाउँमा पढ्थे, उनीहरूको भविष्य सिक्योर हुन्थ्यो भनेदेखि यस्तो काम कसैले गर्दैन। यो हाम्रो सरकारको कमजोरीले भएको हो। सोसाइटीमा जति पनि विकृति आउँछ त्यो देशमा शान्ति र समृद्धि नहुँदाखेरि चाहिँ आउँछ क्या। यो चिज चाहिँ बुझ्नुपर्छ, यो सरकारको फेलियर हो क्या। कति ठाउँमा कुद्छ।
भनेको यो सरकार असफल भइसक्यो भन्ने तपाईँको निष्कर्ष होइन?
म त अहिले होइन, तपाईँलाई त यो सरकार बन्दाखेरि नै भनेको थिएँ, यसले राहत र राजनीतिक स्थिरता दिन सकेन भने यो 6 हप्तामा टिक्दैन भन्ने मान्छे म नै हो। अहिले 6 महिना लाग्न आँट्यो, सायद 6 महिना हुन्छ कि 6 महिनामा चाहिँ यसले
ट्र्याक लिन्छ कि या
ट्र्याक लिन्छ कि बाहिर जान्छ, ट्र्याक छोड्छ दुईवटा होइन।
तपाईँ 6 महिना हेरिरहनु भएको छ होइन?
अब 5 महिना पुगिसकेपछि अब 6वां महिना हेर्नु,
यो 5 महिनाको अवधि सन्तोषजनक रहेन भन्ने तपाईँको निष्कर्ष रह्यो नि त्यसो भए।
टोटल फेलियर, एकदम डिजास्टर, फेलियर मात्रै होइन।
फेलियर, केही पनि राम्रा काम भएन नि यो बिचमा, तपाईँ नेगेटिभ कुरा मात्रै गर्ने।
के चाहिँ देखाउनु एउटा भन्नुहोस् न,
सरकार लाल पूर्जा दियो भनेर चर्चा गरिराखेका छन्, गृहमन्त्री भुइँमा बसेर संवाद गरिरहेछन्, जहाँ पाए त्यहीँ पुगिरहेछन्,
कसलाई दियो? होइन, हामी सबैलाई भूमिमा ओह्रालिदिए नि।
छड्के हानिराखेका छन्।
अब त के भयो भने तपाईँ स्कुटीमा हिँड्नुहुन्छ नि, हाम्रो देशको गृहमा
प्रधानमन्त्रीका सल्लाहकार छड्के अनुगमन गरिरहेछन् कार्यालयमा, सरकारी कार्यालयहरूमा।
होइन, तपाईँले सुदनको भूमिमा सुन्नुहोस् न,
कसैले हेडमास्टर थर्काइरहेछन्, कसैले एयरपोर्टका कर्मचारी थर्काइरहेछन्, कोही एसपी घिसार्छु भन्छन्, प्रहरीको आइजिपीसम्म धम्काइरहेछन्, नेपाली सेना।
त्यसैले त यो डिजास्टर भयो भने होइन।
काम भएन नि त यो बिचमा।
त्यो काम त भएको छ नि, तर के भएको छ भने उल्टो काम भएको छ, डिजास्टर भएको छ, त्यही त हो नि।
अब जाँदा जाँदै अन्तमा तपाईँ नेपाली काङ्ग्रेसप्रति सदाशयता राख्नुहुन्छ, विगतमा भोट पनि हाल्नु भएको छ।
हो
नेपालको प्रजातान्त्रिक पार्टी नेपालको हरेक लोकतान्त्रिक आन्दोलनमा अग्रणी भूमिकामा रहेर सक्रिय भूमिका खेलेको, सम्भवतः भलै यो व्यवस्थाप्रति तपाईँ असन्तुष्ट हुनुहुन्छ, तर मुलुकलाई यो अवस्थासम्म ल्याइ पुर्याउन काहीँ न कतै अग्रणी भूमिकामा रहेर योगदान गरेको नेपाली काङ्ग्रेस पार्टी अन्ततः दुई चिरा हुने लगभग निश्चित भयो। देउबा समूहले भन्यो यदि तोकिएकै समयमा नियमित महाधिवेशन संस्थापन पक्षले गर्यो भने पार्टी विभाजन हुन्छ भनेर धम्की दिइसकेको छ, हैन?
होइन, विभाजन के अब रिट हालेको छ क्यारे शुक्रबार होइन,
हो, भोलि दर्ता हुन्छ होला,
होइन दर्ता गरिसक्यो पो भन्छु त सुमसुममा, अब गरेको छैन भने सोमबार होला, भोलि हुन्छ होला, भोलि नै थाहा हुन्छ के गर्ने भन्ने कुरा।
छैन।
तर मैले बुझे अनुसार अहिले उपसभापति के
विश्वप्रकाश शर्मा।
विश्वप्रकाश होइन, विश्वप्रकाशले पनि हामीले वार्ताबाट सुरु सल्टाउनुपर्छ, अदालतबाट होइन भनेको छ हिजो। भनेको मतलब उनीहरू पनि वार्ताबाट एउटा दुईटैलाई चित्त बुझ्ने किसिमको निष्कर्षमा पुग्न तयार जस्तो देखिन्छ होइन। त्यो भयो भने होइन, अब मेरो पनि अस्ति डाक्टर शेखरसँग कुरा भएको थियो, मैले पनि यही सल्लाह दिएको थियो कि निष्पक्ष एउटा कमिटी बनाउनु, त्यो कमिटीको निगरानीमा सारा अधिकार त्यो सभापतिदेखि लिएर महासचिव सबैको अधिकार त्यही कमिटीलाई दिएर 15वां महाअधिवेशन गरेर 15वां महाधिवेशनबाट जो निर्वाचित हुन्छ उसैलाई सभापति मान्ने त्यो त्यतापट्टि गरौँ।
अबको सभापति को हुन्छ त्यसो? कसलाई बनाउँदा काङ्ग्रेस लयमा आउँछ भन्नुहोस् त?
अब त्यो चाहिँ म जान्दिनँ, मसँग होइन, म
होइन, तपाईँको राय त हुन्छ नि त।
कङ्ग्रेसको पोलिटिक्ससँग म उनीहरूको इन्टरनल पोलिटिक्ससँग मलाई केही मतलब छैन। खालि मेरा मान्छेहरू नेताहरूसँग पर्सनल एट्याचमेन्ट।
तपाईँ त शेखर कोइराला बन्नुपर्छ भन्ने होला होइन?
म त्यो पनि भन्दिनँ, अब त्यो समय गइसक्यो होला होइन, उनी पनि 75 वर्ष भइसके, उनले धेरै मौका चुकेका छन्, गुमायो भने चुकेका छन्
घर्किसक्यो त्यो समय, हो, गुमाए। अस्ति विशेष महाधिवेशनमा पनि शेखर दाइ आउनुहोस् सभापति बन्नुहोस् भने होइनन् भने गगन थापाले।
होइन। त्यो बेला र अर्को बेला मैले त्यस बेलामा न्युट्रल बसिदेऊ भनेको थियो मैले,
ए शेखरलाई त्यस जस तपाईँको सल्लाह चाहिँ मान्नुहुन्छ होइन उहाँले?
होइन। मान्छ मान्दैन थाहा छ, थाहा छैन, तर अहिले पनि मेरो चाहना के छ भने एउटा न्युट्रल कमिटी, त्यो कमिटीमा सभापतिको अधिकार र जुन केन्द्रीय कमिटीको अधिकार सबै दिने 2 महिनाको लागि, यो चुनावको लागि मात्रै, चुनावकोमा जे निर्णय गर्नुपर्ने, किनभने यिनीहरूको क्रियाशील सदस्यहरूको छ, नयाँ सदस्य थप्नुपर्ने होला।
हो हो।
लाखौँ कङ्ग्रेसियाहरू जो जेन्युन कङ्ग्रेस हुन् तिनीहरूले कङ्ग्रेस छोडेको छ नि, तिनीहरूलाई पनि ल्याउनु पर्यो। जस्तो बीपी कङ्ग्रेसका छन्, हो कि होइन, सुशीलमानहरू जस्ता अरूहरू पनि छन्, तिनीहरूलाई खेमराजीहरू जस्तालाई वापस ल्याउन सक्नुपर्छ। यो भएकोले मात्रै होइन, जसले पहिले छोडेर गए तिनीहरूलाई पनि ल्याउने बन्दोबस्त गरेर एउटा नयाँ किसिमको सारा डेमोक्रेट्सहरूलाई तान्ने किसिमको कङ्ग्रेसको महाधिवेशन गर्न सक्यो भने देशको डेमोक्रेसीले एउटा प्लेटफर्म
तर संस्थापक पक्ष मान्दैन नि, हिन्दू राष्ट्रको पक्षमा छैन संस्थापक पक्ष।
होइन त, के अरे अभागीलाई खाने बेलामा रिस उठ्छ भन्छ नि त होइन। अब
र देउबा पक्षले त स्पष्ट रूपमा भन्यो हामी हिन्दू राष्ट्र चाहन्छौँ। अब उनले घुमाउरो पारामा
त्यो घुमाउरो पालो भन्दा पनि सनातनी पहिचान खोजेको छ। सनातनी र हिन्दूमा फरक छ। मैले तपाईँहरूलाई कति भने
सनातन धर्मलाई राष्ट्रिय पहिचान बनाउने भन्यो उसले।
सुन्नुहोस् न, सनातनी सभ्यताभित्र सबै आउँछ। म त भन्दैछु नि त, यहाँ नेपाललाई मात्रै बनाएर भएन कि हामी 300 करोड दुनियाँभर भएको सनातनीको केन्द्र भयौँ भने हामी सनातनी राष्ट्र भइगयौँ नि।
भनेको डिक्लेयर गर्न सकेन काङ्ग्रेसले अझै होइन? तपाईँले भनेको कुरा तपाईँ सुझाव दिनुहोस् न त तपाईँको।
मैले त डिक्लेयर गरेको छु, जबसम्म सुन्नुहोस् न, जबसम्म के सुझाव, मैले त कङ्ग्रेसलाई शेखरलाई भनेको छु, राजालाई खबर पठाएको छु, मैले राजालाई खबर पठाइदिएको छु कि सनातनी सभ्यता, आस्था र संस्कृतिको केन्द्र नेपाललाई बनाउनुहोस्, त्यसको लागि म त्याग गर्न तयार छु।
उहाँ आफू राजा बन्न छोडेर त्यसो गर्नुहुन्छ त?
मेरो कुरा त सुन्नु, मैले भनेको कुरा के हो त्यो सुन्नुहोस् न, उहाँ के गर्नुहुन्छ त्यो उहाँ नै जान्नुहोस्, तपाईँहरू नै जान्नुहोस्। तर त्यो चिज तपाईँले भन्नुभयो भनेदेखि नेपाल सनातनीहरूको केन्द्र हुन्छ 300 करोड। त 300 करोडले त्यो केन्द्रको चाहिँ तपाईँलाई प्याट्रन बनाउला, संरक्षण बनाउला। तपाईँ किन यो सानो पोलिटिक्समा गर्नुहुन्छ जब तपाईँ 300 करोडको चाहिँ आस्थाको केन्द्रको चाहिँ संरक्षण जस्तो पोप भयो नि त, त्यस्तो भइदियो भनेदेखि त नेपाललाई त अर्को उन्नतिमा लान त सकिन्छ नि, हो कि होइन? त्यो गर्नुहोस् भनेर मैले भनेको छु। त्यो नगरिकन नेपालमा सनातनी राष्ट्र आउँदैन।
ओके, निकै महत्त्वपूर्ण समय दिनुभयो। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।